विश्व वातावरण दिवस 2025 जुन 5 को अवसरमा खुमलटारमा चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। विश्व वातावरण दिवसको मुख्य नारा इन्डिङ प्लास्टिक पोल्युसन अर्थात् प्लास्टिक प्रदूषण न्यूनीकरण विषयक यो प्रतियोगिता सृजनशील वातावरण संरक्षण केन्द्र र सृजनशील सेवा प्रणालीको संयुक्त आयोजनामा शनिबार सम्पन्न भएको हो। कार्यक्रममा खुमलटार आदर्श समाज, खुमलटार बाल क्लब र अभिभावक सङ्घ नेपाल ललितपुरको सहयोग रहेको थियो। प्रतियोगितामा ललितपुरका विभिन्न विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। उनीहरूले प्लास्टिकका हानिकारक प्रभावहरू, वातावरणमा पार्ने असर र यसका विकल्पहरूलाई रङ्गीन चित्रकलाको माध्यमबाट प्रभावकारी रूपमा प्रस्तुत गरेका थिए।
विशेष गरी हामीले दुईटा क्याटेगोराइजमा यो कम्पिटिसन प्रतियोगिता सञ्चालन गरेका थियौँ। वातावरणसँग सम्बन्धित वातावरण संरक्षण गर्नको लागि केही कुराहरू सन्देश दिनको लागि यो चित्रकला प्रतियोगिता सञ्चालन गरेका हौँ।
यस्ता गतिविधिहरूले बालबालिकामा सानैदेखि वातावरण संरक्षणको चेतना जगाउने र प्लास्टिकको अन्धाधुन्द प्रयोगबाट हुने दीर्घकालीन समस्याहरूप्रति सचेत बनाउने विश्वास गरिएको छ।
अब प्लास्टिकलाई हामीले सक्दो कम प्रयोग गर्ने, कपडाको झोलालाई सधैँ नै प्रयोग गर्ने यो बानी हामीले बसाल्न पर्ने बेला आइसकेको छ। हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा धेरैभन्दा धेरै प्रयोग गर्न सजिलो हुने यो कपडाको झोला, एउटा सानो सामान किन्न गए पनि हामीलाई त्यो सानो सामान पनि जुन हातमा अटाउँथ्यो, जुन हाम्रो झोलामा अटाउँथ्यो, तर त्यसो नगरिकन पसलेले हामीलाई त्यो सामान पनि कपडा प्लास्टिकको झोलामा दिन्छ र हामी सहजै त्यसलाई लिएर आउँछौँ र फोहोरको मात्रा बढाइरहेका छौँ। अब त्यो बानीलाई हामीले चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। सकेसम्म हामीले कपडाको झोला बोक्नै पर्छ र हाम्रो आफ्नै ब्यागमा ती दैनिक उपभोग्य वस्तुहरू खरिद पश्चात ब्यागमा राखेर चाहिँ ल्याउनुपर्छ, तर कपडाको झोलालाई प्रोत्साहन गर्नुपर्छ। तसर्थ यो त्यति गाह्रो पनि छैन। पहिला हाम्रा पुस्ताहरूले गरेका थिए, अहिले उदाहरण दिइसक्नुभयो मेयर साहबले। पहिला एडमन्ड हिलारी जस्ता पहिलोचोटि सगरमाथा चढ्ने सफल आरोहीहरूले कपडाको झोला वातावरण मैत्री कुराहरू प्रयोग गर्नुहुन्थ्यो, तर अहिले हेर्नुहोस् त सबै प्लास्टिकको कुराहरू, सबै प्लास्टिकबाट बनेका कुराहरू हामी उपभोग गर्छौँ। त्यसैले सबभन्दा आज धेरैभन्दा धेरै सङ्ख्यामा प्यारा प्यारा भाइ बहिनीहरूको उपस्थिति छ। तपाईँहरूले हात हातमा पाउनुभएको कपडाको झोला अब तपाईँहरूको मम्मी बाबालाई पनि प्लास्टिकको झोलामा खानेकुरा नल्याउनुहोस् भनेर भन्न सक्नुपर्छ। कपडाको झोलामा ल्याउनुहोस् बाबा मम्मी भनेर भन्न सक्नुपर्छ। कुशल संस्कार अब हामीले हाम्रो घर घरबाटै प्यारा प्यारा भाइ बहिनीबाटै गर्नुपर्छ। यो बेला आइसकेको छ, निकै ढिला भइसकेको छ। जता जाउँ प्लास्टिक, जहाँ जाउँ प्लास्टिक, सार्वजनिक स्थानमा प्लास्टिक, हाम्रो बाटोघाटोमा प्लास्टिक, नदी नालामा प्लास्टिक, हेर्नुहोस् त प्लास्टिकै प्लास्टिक भइसकेको छ। अब हामीले जे गर्दा पनि सोच्ने बेला आइसकेको छ, प्लास्टिकलाई कसरी न्यूनीकरण गर्न सक्छौँ, वातावरण मैत्री हामी कसरी बन्न सक्छौँ भन्ने कुरा सोच्ने बेला आइसकेको छ। यदि सोचेनौँ र यो रफ्तारमा जुन प्लास्टिकको प्रयोग भइरहेको छ त्यही रफ्तारमा गइरह्यो भने अब चाँडैभन्दा चाँडै हामी प्लास्टिकबाट बनेका कुराहरूले, त्यसले गर्ने पोल्युसनको कुराले हामी ठुलो शिकार हुन भइरहेका छौँ। आज क्यान्सरजन्य ग्यास पनि प्लास्टिकजन्य कुराहरूलाई, पदार्थहरूलाई बाल्नाले त्यसबाट उत्पन्न हुने ग्यासले हामीलाई त्यो असर गरिरहेको छ। त्यस्ता त्यस्ता ठुला रोगहरूको हामी शिकार भइरहेका छौँ। यति धेरै ठुलो प्लास्टिक बाल्नाले, प्लास्टिक प्रयोग गरिरहँदाखेरि असर भइरहेको छ, त्यो कुरा भनेर साध्य छैन।
विश्व वातावरण दिवसका अवसरमा यस्ता रचनात्मक कार्यक्रमहरूले नयाँ पुस्तामा प्रकृति संरक्षणको महत्त्वबारे गहिरो चेतना विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताइएको छ।
मलाई यस्तै किसिमको चित्र कला प्रतियोगिताहरू साह्रै नै मनपर्छ। तर त्यो बेलामा चाहिँ अलिकति चित्र कोर्दाखेरि तार्किक रूपमा अनुहारको अनुहारै निस्किने गरी अहिले जस्तो एउटा एब्स्ट्र्याक्ट टाइपको चित्रहरू चाहिँ हामीलाई थाहा थिएन र बुझ्न पनि बुझ्दैन थियौँ। तर अब समय सापेक्ष परिवर्तनहरू हुँदै गइरहेको छ र अहिले चाहिँ मतलब जस्ताको तस्तै कोर्नुको बदला एब्स्ट्र्याक्ट चित्रकलाले चाहिँ धेरै मार्केट पाएको छ र मूल्य पनि पाएको छ। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। ललितपुर महानगरपालिका विभिन्न क्षेत्रमा हामीले राम्रो काम गर्दै आइरहेका छौँ। हामीले गरेको कामको हामीले तारिफ गर्दाखेरि अलिकति अतिशयोक्ति हुनसक्छ, तर यो कुरा चाहिँ होइन कि बाहिरको तमाम मान्छेहरूले हाम्रो कामलाई चाहिँ निकै प्रशंसा गर्दै आइरहेको छ। यही विषयमा अघि हाम्रो देवराजजीले भन्नुभयो जस्तै हिजै मात्र पनि म पोखरा गएँ र पोखरा गएर चाहिँ यो मुलुकको जति पनि महानगरपालिका र उपमहानगरपालिकाहरू छन् तिनीहरूमध्ये सबैभन्दा राम्रो स्कुलहरूलाई चाहिँ सेवा प्रदान गर्न ललितपुर महानगरपालिका पहिला भयो भनेर हामीलाई चाहिँ पुरस्कृत गरेको त्यहाँ। अनि आजभन्दा एक महिना पर गयो या गएन, मलाई जहाँसम्म लाग्छ एक महिनाकै हाराहारीमा पर्छ होला कि ललितपुर महानगरपालिकालाई आइसिटी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी प्रयोग गरेर सेवाग्राहीलाई सबैभन्दा राम्रो सेवा प्रदान गरेको भनेर हामीलाई यो मुलुकको 753वटा स्थानीय पालिकाहरू र 7वटा प्रदेश गरेर 760वटा पालिकाहरू अथवा प्रदेशहरूको तर्फबाट यिनीहरूमध्ये सबैभन्दा राम्रो आइसिटी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी प्रयोग गरेर सेवाग्राहीलाई चाहिँ सेवा गरेको भनेर हामीलाई चाहिँ पुरस्कृत गरेको। यो पनि हाम्रो निमित्त चाहिँ एउटा अति ठुलो उपलब्धि हो।
प्रतियोगितामा विजेता विद्यार्थीहरूलाई नगद, मेडल, प्रमाणपत्र सहित पुरस्कृत गरिएको थियो। साथै प्रतियोगितामा सहभागी विद्यार्थीहरूलाई समेत प्रमाणपत्र वितरण गरिएको थियो।